जयतु जयतु देवो देवकी नन्दनोऽयं, जयतु जयतु कृष्णो वृष्णिवंशप्रदीप, जयतु जयतु कृष्ण वृष्णिवंशप्रदीप, जयतु जयतु मेघा श्यामल कोमलाङ्गो, जयतु जयतु पृथिवी भारनासो मुकुन्द, जयतु जयतु पृथिवी भारनासो मुकुन्द। मज्जन्मन फलमिदं मधुकैटभारे, मत्प्रार्थनीयमदनुग्रह एष एव। त्वद्भृत्य भृत्य परिचारकभृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ, भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्व चिन्तन च्यानलको माध्यमबाट प्रत्येक दिन सत्सङ्ग गर्दै आउने क्रममा श्रीमद् भागवतको सत्सङ्ग अन्तर्गत गोपी गीतको प्रसङ्ग हजुरहरूलाई श्रवण गराउँदै आइरहेको छु। आज परम पवित्र गीत हो यो, अत्यन्त रसिलो गीत। श्री भगवानमा प्रेम गर्ने भक्तहरूले आफ्नो भक्ति कुन स्तरको छ भनेर जाँच्ने गीत पनि हो। मैले मेरो परमात्मासँग कुन भावले प्रेम गरेकी छु, मेरो परमात्मासँग मेरो कस्तो खालको प्रेम छ, अनन्यनिष्ठ भएर प्रेम गरेकी छु, अनन्यनिष्ठ भएर प्रेम गरेको छु या स्वार्थको भावना राखेर प्रेम गरेको छु। विशुद्ध प्रेम भनेको कस्तो हुन्छ, वास्तवमा प्रेम गर्ने भनेको कसलाई हो, प्रेमको परिभाषा के हो, गोपीहरूले प्रेम वास्तवमा प्रेम कसरी गर्नुपर्छ, भगवानलाई गर्नेवाला प्रेम कस्तो हुनुपर्छ, प्रेमको उच्च स्तरको जो भाव छ गोपीहरूले गोपी गीतमा पस्किरहेका छन्। श्लोक श्लोकमा अत्यन्त रस भरेर, विरहको भाका भरेर, भाव भरेर गोपीहरूले गाएको जो गीत छ भागवतभित्रको मुटु रास पञ्चाध्यायमा, सो रास पञ्चाध्याय अन्तर्गतको गोपी गीतको चर्चा हजुरहरूको बीचमा बसेर गरिरहेको छु। हिजोको प्रसङ्गसम्म 19वटा श्लोकले परिपूर्ण भएको गोपी गीतभित्र मैले हिजोको प्रसङ्गमा हजुरहरूलाई 13 नम्बरको श्लोकसम्म 13औं नम्बरको श्लोकको व्याख्या गरेर हिजोको प्रसङ्गलाई विश्राम लिएको थिएँ। आज हामी 14, 15, 16 जति सक्छौँ बाँकी गोपीहरूले गाएका गोपी गीतको प्रसङ्गलाई श्रवण गर्नेछौँ, महसुस गर्नेछौँ, त्यो भित्र भएको भावलाई महसुस गरेर भगवानमा प्रेम बढाउनेछौँ। आजको अत्यन्त मिठो श्लोक छ। सारा गोपीहरूले मिलेर विरहमा गाएका छन्। के भन्दैछन्? सुरतवर्धनम शोकनाशनम स्वरितवेणुना सुष्ठुचुम्बितम् इतर रागविष मारणं नृणाम, इतर रागविष मारणं नृणाम वितर वीरनस ते धरामृतम, वितर वीरनस ते धरामृतम। सुरतवर्धनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितम् इतर रागविष मारणं नृणां वितर वीरनस ते धरामृतम, वितर वीरनस ते धरामृतम। यो श्लोकमा गोपीहरूले अधरामृतको कामना गरेका छन्। भगवानसँग त्यो मिठो अधरामृत हामीलाई चाहियो भनेर कामना गरेको श्लोक हो। त्यो अधरामृत सबै त्यो बाँसुरीले, त्यो बेणुले, त्यो मुरलीले चुसेर भ्यायो। त्यो मर्न नसकेको मुरली, त्यो असती मुरली, त्यसले सबै सकेर भ्यायो, हाम्रो भागमा त पर्ने नै भएन भनेर भगवानले बजाउने बाँसुरी, भगवानले बजाउने वेणुसँग डाहा गरेको प्रसङ्ग यो श्लोकमा भेट्न सकिन्छ। गोपीहरूले यो श्लोकमा भगवानलाई हे वीर भनेर सम्बोधन गरेका छन्। ठाउँ ठाउँमा गोपीले भगवानलाई वीर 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 भनेका छन्। हरेक श्लोकमा सम्बोधन गरेको जो वीर छ नि, कतै दानवीरको रूपमा वीर सम्बोधन गरेका छन्, कतै कर्मवीरको नाममा वीर सम्बोधन गरेका छन्, कतै रक्षा गर्ने भावमा वीर सम्बोधन गरेका छन्। भगवान हर तर्फले वीर हुनुहुन्छ है। कोही वीर कस्ता हुन्छन्, बलमा वीर हुन्छन् तर दानमा महाको लोभी हुन्छन्, दानवीर हुँदैनन्। बलवीर मात्रै हुन्छन्, दानवीर हुँदैनन्। कोही दानवीर हुन्छन् तर महाको डरपोक हुन्छन्, बलवीर हुँदैनन्। कोही कर्णवीर हुन्छन्, कोही कर्मवीर हुन्छन्, तर भगवान सबै कुराको वीर हो है। सङ्गत जहिले पनि वीरको गर्नुपर्छ र मान्छेले सामान्य स्तरको भए पनि हामी वीर पुरुषका सन्तान, वीर गोर्खाली भन्छन्। नेपालीले के भन्छ? वीर गोर्खालीका सन्तान हौँ हामी भन्छ, तर वीर भन्ने कुरा छँदै छैन। सबैलाई वीर बन्न मन लागेको छ। दानवीरका सन्तान हौँ हामी, फलाना फलाना एउटा 1 लाख रुपियाँ दान दियो भने फलानो फलानो दानवीर, सबैलाई वीर पछाडि लगाउन मन लाग्छ अरे। तर भगवानमा समस्त गुणको वीरता भएको भएर गोपीहरूले बार बार भगवानलाई वीर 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 भनेर सम्बोधन गरेका छन्। यहाँ पनि गोपीहरूले हे वीर भनेर सम्बोधन गरेका छन्। सुरतवर्धनम शोकनाशनम, रति सुखलाई बढाउनेवाला, भित्रको हृदयबाट आउने जो सुख छ त्यो सुखलाई बढाउनेवाला, शोकनाशनम सबै शोकलाई नष्ट गर्नेवाला, स्वरित वेणुना जो बजिरहेको वेणु छ, बाँसुरी छ, त्यो बाँसुरीद्वारा सुष्ठु चुम्बितम, त्यो बाँसुरीलाई चुम्बन गरेको, त्यो बाँसुरीलाई ओठ हालेर बजाएको त्यो बाँसुरी मानिसहरूको चित्तलाई खिच्नेवाला छ। त्यो वेणु कस्तो छ? सबैको भित्र भएको हृदयमा भएको त्यो बाणीलाई, हृदयमा भएको जो मन छ, कोमलो मन छ, त्यो मनलाई के गर्नेवाला छ? यो वेणुले खिच्नेवाला छ। अनि फेरि संसारमा धेरै प्रकारका राग छन्, ती सारा रागलाई बिर्साउने एउटा राग छ। त्यो राग हो हजुरको बाणीद्वारा, हजुरको ओठबाट बजाइएको बाँसुरीको राग, यमन राग, भूपाली राग, रागहरू अनेक राग छन्। विरह राग, सङ्गीतमा रागै राग छन्। रागै, कसैलाई कुन राग मनपर्छ, कसैलाई कुन राग मनपर्छ, हाम्रो स्वभाव अनुसार हामीहरूलाई राग मनपर्छ। अनि सबभन्दा विरही जो राग छ नि, त्यो राग सबैलाई मनपर्छ। पहिला पहिला आउँथ्यो नि, के गरे चाहिँ रङ्गी सारी चुन, के गरे त्यो रङ्गी सारी न न न न न न न, बेलुकामा त्यो रङ्गसारी भन्ने जो राग छ, त्यो राग अत्यन्त भित्रको भित्र हृदयलाई छुनेवाला राग छ। ती रागहरू सुनेर मान्छे निदाउँछन्। निन्द्राको बिमारी छ भने, कसैलाई रोगको निन्द्राको रोग छ, निन्द्रा लाग्दैन भने रागहरू सुनेर सुत्यो भने निन्द्रा लाग्छ। निदाउने रागहरू पनि छन्, पानी पार्ने रागहरू पनि छन्, पानी नपरेर राग गाएर पानी पार्ने रागहरू पनि छन्, विद्या पढ्नमा विद्या बढ्नेवाला रागहरू पनि छन्। सङ्गीतभित्र धेरै रागहरू छन्, तर ती सबै रागलाई बिर्साउनेवाला यो हजुरले बजाएको बाँसुरीको राग छ। इतर राग विष, इतर राग विष मारणम नृणाम वितर वीरनस ते धरामृतम। ते हजुरको त्यो अधरामृतलाई हामीलाई दिनुहोस्, हामीलाई दिनुहोस्। त्यो अधरामृत दिएर हजुर दानवीर बन्नुहोस्। सुरुमा वीर सम्बोधन गर्नुको अर्थ हो, हे कृष्ण हामीलाई त्यो अधरामृत दान गरेर हजुर दानीहरूको महादानी दानवीर बन्नुहोस्। यो श्लोक चाहिँ विवाहिता गोपीहरूले राजसी भावमा गाएको श्लोक हो। यो गोपीहरूमा विवाहिता गोपी जो थिए उनीहरूले गरेको प्रार्थना हो। भगवानसँग अधरामृतको कामना गरेका छन्। दया गर्नेवाला दयावीर दानवीर भए जस्तै तिमी मागेको वस्तु दिनेवाला दानवीर हौ, तिमी दाता हौ, दाता राम हौ। त्यही भएर हामीलाई मागेको वस्तु दिएर आफ्नो वीरता देखाऊ। आफूलाई साँच्चै वीर भन्छौ भने, आफूलाई साँच्चै विजयी भन्छौ भने, हे कृष्ण हामीले मागेको वस्तु हामीलाई दिएर आफ्नो वीरता देखाऊ। दया गरेर पनि वीर बन्न सकिन्छ, दान गरेर पनि वीर बन्न सकिन्छ। त्यही भएर हे कृष्ण आफ्नो वीरता हामीमाथि देखाइहाल। हामीलाई चाहिएको के छ? अधरामृत चाहिएको छ। तिम्रो अधरको अमृत हामीलाई पिउनु छ। यो अधरामृत कस्तो छ? किन भगवानको त्यो अधरामृत यिनीहरूले कामना गरिरहेका छन् त भन्दा यो अधरामृत कस्तो छ र त विचित्रको औषधि गुणले भरिएको अधरामृत छ अरे। सुरतवर्धनम शोकनाशनम। यो कस्तो औषधि छ? यो अधरामृत भनेको कस्तो औषधि छ? यो औषधि खाएपछि के हुन्छ त? शरीर टट्ट मोटो घाटो हुन्छ कि? कसै कसैको शरीर साह्रै पातलो छ, साह्रै दुब्लो छ, औषधि खाएपछि चट्ट खान रुच्ने, शरीर मोटो हुन्छ। कसैको कपालै झरेको झरै छ, त्यो औषधि खायो भने कपाल नझर्ने, कपाल पलाएर आउने। कसै कुनै औषधि हुन्छ आँखा देख्न छोडेको छ, आँखा देख्न थालिने, औषधिले वृद्धि गर्नेवाला हुन्छन्। तर यो भगवानको औषधि कस्तो छ र त भन्दा भगवान कृष्णको मिलनमा तीव्रता बढाउनेवाला औषधि छ अरे। अब ल हेर्नुहोस्, संसारमा धेरै मान्छेहरूले, धेरै प्राणीहरूले, हामीहरू ठाउँ ठाउँमा कथा भन्न जान्छौँ, ठाउँ ठाउँमा गएर कथा भन्छौँ, आमाहरू आउनुहुन्छ, बाबाहरू आएर गुरुजी आशीर्वाद दिनु भन्छन्। धेरैले आशीर्वाद माग्ने क्रममा के आशीर्वाद माग्नुहुन्छ त भन्दा निरोगी हुन पाऊँ भनेर आशीर्वाद माग्नुहुन्छ। थोरै धेरै कम भक्तहरू हुनुहुन्छ जो आएर गुरुजी आशीर्वाद दिनु भन्नुहुन्छ। के दिउँ भनेर भन्यो भने धेरै भगवानमा भक्ति बढोस् भन्ने आशीर्वाद दिनु भनेर भन्नेवाला भक्त अति कम हुन्छन्। तर वास्तवमा गुरुहरूसँग, सन्त महात्माहरूसँग कहीँ पनि जानुभयो भने आशीर्वाद माग्ने भनेको म निरोगी हुँ भनेर माग्ने होइन अरे। रोग जो आफ्नो भागमा पर्यो अब त्यो त भागमै परिगयो। कसैले आशीर्वाद दिएर तपाईँको भागको रोग जानेवाला छैन, त्यो तपाईँले भोग्नुपर्छ। तपाईँको कर्मको आधारमा तपाईँले लिएर आएको रोग हो त्यो। महात्माहरूसँग भेट्नुभयो, तीर्थहरूमा जानुभयो, गण्डकीमा डुब्नुभयो, गङ्गामा डुब्नुभयो, तीर्थव्रतमा गएर डुब्नुभयो भने, कुनै शुभ कर्म गर्नुभयो भने के भन्नुपर्छ? मलाई त्यो भगवानमा धेरै भक्ति बढेर आओस् भनेर प्रार्थना गर्नुपर्छ। कामना नै भक्ति बढोस् भनेर गर्नुपर्छ अरे। तर तीर्थ गर्न सकिँदैन, व्रत गर्न सकिँदैन, दान गर्न सकिँदैन, सबैतिर जान सकिँदैन, सबैतिर हिँड्न सकिँदैन, आफ्नो कार्यव्यस्तताले व्यस्त भएको भई गरिन्छ। तर पनि भगवानमा भक्ति बढोस् भन्ने छ भने त्यो भगवानको भक्ति नबढेर छटपटिएको रोगीले भगवानको अधरामृत रूपी औषधिलाई पान गरोस् अरे। अब भगवानको अधरामृत कसरी पाउन सकिन्छ त भन्दा अधरामृत भनेकै वचनामृत हो। भगवानको बाणी सुन्नुहोस्, गीता सुन्नुहोस्, भागवत सुन्नुहोस्, भगवानको बाणी भगवानले के भन्नुभएको छ, श्रीमद् भागवतभित्र भएको एकादश स्कन्द सुन्नुहोस्। एकादश स्कन्द भागवतको अत्यन्त रसिलो प्रसङ्ग हो। सबै भगवानको बाणी छन् त्यहाँ। भगवानले भन्ने, उद्धवले सुन्ने, भगवानको बाणी गोकर्णजीले आफ्ना पिताजीलाई, पिताजी छोडिदिनु, त्यजलोक धर्मान धर्मं भजस्व सततम त्यजलोक धर्मान। पिताजी अब छोरो छोरी श्रीमती माया मोह सब छोडिदिनु, सब छोडेर जङ्गलतिर लाग्नु, जङ्गलमा गएर एकादश स्कन्धको दशम स्कन्धको पाठ गरेर समय बिताउनु भनेर गोकर्णले आफ्ना पितालाई आज्ञा गर्नुभएको छ। त्यो एकादश स्कन्ध भगवानका बाणीहरू सुन्नु, घरै बसी बसी पनि सुन्न पाइन्छ। त्यही नै अधरामृत हो। त्यो अधरामृत पिउँदै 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 गयो भने के हुन्छ? भगवान भेट्ने तीव्र इच्छा बढेर आउँछ। तपाईँ हामी जति पनि छौँ नि, जति पनि हामी तपाईँहरूलाई भगवान भेट्न पाए हुन्थ्यो, तीर्थमा जान पाए हुन्थ्यो, म कहिले बिर्जा पार पुगिकन प्रभुका चरणमा थपक्कै शिर राखी सुखसित बसौँला शरणमा, भनौला मनका बात गदगद भई प्रेम रसले, गरौँला कैङ्कर्य सकल विधिले दिव्यपुरीमा भन्ने जो भाव आएको छ हो, त्यो भाव नै कथा सुनेको भएर आएको हो। अझै धेरै कथा सुन्यो भने कृष्ण मिलनको तीव्रता जागेर आउँछ। जो कृष्ण मिलनको तीव्रता छ नि, त्योभन्दा ठुलो आनन्द जगतमा केही पनि छैन। त्योभन्दा ठुलो जगत बिर्साउने कुरो अर्को छँदै छैन अरे। एउटी भर्खरकी केटीले एउटा भर्खरको युवकलाई भेट्ने तीव्रता जगाउँदा त उसले खाना बिर्सिन्छे, सुत्न बिर्सिन्छे, सब बिर्सिन्छे। प्रेम यस्तो दशा हो अरे, सबै बिर्साउँछ अरे। भर्खरकाले प्रेम गरेर व्यथा बिर्सिन्छन्, अलि उमेर भइसकेपछि रौसी पिएर के दारू खाएर व्यथा बिर्सिन्छन्। बिर्साउने कुरो हो अरे यो नशा भन्ने कुरा। तर कतै पनि घाटा नगरिकन, कसैलाई पनि व्यवधान नगरिकन, केही कुराको यो लोक परलोक दुइटै नबिग्रिकन संसार बिर्साउने कुनै औषधि छ भने त्यो भगवानको अधरामृत हो। त्यही भएर गोपीहरू भगवानसँग के भन्दैछन्? बितर वीर नस ते धरामृतम, हामीलाई त्यो तिम्रो अधरामृत दान गर, हामीलाई दिइहाल, हामीलाई त्यो अधरामृत दियो भने हामीले संसार बिर्सिएर तिमीमै चित्त लगाउने छौँ। अर्को अधरामृत भनेको के हो? यहाँ गोपीहरू भन्दैछन् अधरामृत भनेको भगवानको जुठो खाने इच्छा गर्नु। भगवानको जुठो दुईटा छन्, एउटा भगवानको मुखबाट निक्लिएको बाणी, एउटा भगवानलाई भोग लगाएको प्रसाद। भगवानलाई भोग लगाएको प्रसाद भनेको के हो? भगवानलाई लिएर गएर तुलसी दल छोडेर ग्रास मुद्रा देखाएर मन्दिरहरूमा जानुभयो भने पुजारीले ग्रास मुद्रा देखाएर त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण सुमुखो भूत्वा प्रसिद्ध पुरुषोत्तम भनेर भगवानलाई भोग लगाउँछन्, भगवानलाई खुवाइदिन्छन्। भगवानलाई खुवाइदिएको जो वस्तु छ नि, त्यो वस्तु नै प्रसादी भयो। भगवानसँग भेट्ने तीव्र इच्छा राखेकाहरूले दुईटा चिजमा प्रेम गर्नुपर्छ, एउटा भगवानको कथामा, अर्को भगवानको प्रसादमा। भगवानको भोग लगाएको प्रसाद भेट्टायो भने खाइहाल्ने, त्यसले भगवानको तीव्र मिलनको भावना बढाएर जान्छ। कथामा प्रेम गर्ने, भगवानको प्रसादमा प्रेम गर्ने। विवाह गर्दाखेरि त्यो दुलैलाई जुठो खुवाउने चलन छ नि, त्यो जुठो किन खुवाएको त भन्दा प्रेम बढोस् उसको, जुठोले प्रेम बढाउँछ अरे जुठोले। त्यही भएर गुरुजनहरूको, आफ्ना गुरुजनहरूको जुठो खायो भने गुरुजनसँग प्रेम बढ्छ, गुरुजनहरूको गुण बढेर आउँछ भनेर जुठो खुवाउने चलन छ। जुठो खुवाउने पनि आफ्नो ठाउँमा एउटा गुण बढ्ने चलन हो, हाम्रो संस्कारभित्रै पर्छ। विवाहमा कति धेरै संस्कारहरूभित्र एउटा जुठो खुवाउने चलन पनि छ। त्यो भगवानसँग जुठोको कामना गरेका, प्रसादीको कामना गरेका छन् गोपीहरूले। भगवानको कस्तो छ अरे यो प्रसादी, भगवानको कस्तो छ त यो अधरामृत भन्दा शोकनाशनम, शोकलाई नाश गर्नेवाला छ। एउटा हुन्छ अनि रोग, त्यो त्यो रोगलाई नाश गर्नेवाला औषधि जो बजारमा पाइन्छ, त्यो औषधि बजारमा पाइने औषधि कस्तो हुन्छ अरे त भन्दा, जुन रोगको औषधि हामीले खाएका छौँ नि, त्यो रोगको औषधिले पीडा र त्यहाँभित्र भएको नसालाई दुईटैलाई नष्ट गरोस्। जस्तै उदाहरणको लागि एउटा व्यक्ति रक्सी खाँदा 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 बिमारी पर्यो। बिमारी परेर डाक्टर कहाँ लिएर गए, चुरोट खाँदा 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 चुरोटले गर्दा बिमारी पर्यो, डाक्टर कहाँ लिएर गए। अब डाक्टरले दबाई चलायो, औषधि चलायो। औषधि चलाइसकेपछि उसले औषधि खान थाल्यो। औषधि खाँदै खाँदै गएको औषधिले रोग त निको पार्यो, तर त्यो औषधिले रक्सी खान नमन लाग्ने चाहिँ बनाएन। रोग निको भएपछि फेरि रक्सी खान मन लाग्ने भयो। संसारको औषधि कस्तो छ? रोग चाहिँ निको पार्छ, तर रोग केले लागेको भन्ने कुरा त्यो निको चाहिँ पार्दैन अरे, फेरि रोग लाग्न सक्ने भयो। रक्सी खाएर लागेको रोगलाई औषधिले निको पार्छ, तर रक्सी खानै नमन लाग्ने गरेर निको पारिदियोस् न, रोगको जरै निको पारिदियोस् न, त्यो चाहिँ पार्दैन अरे संसारको औषधिले। तर यो भगवानको औषधि कस्तो छ, अधरामृत कस्तो छ अरे त भन्दा, भगवानको अधरामृत रोग सँगसँगै रोगको जरो पनि निको पार्छ अरे। त्यही भएर गोपीहरूले भगवानसँग यो औषधि कामना गरेका छन्। भगवानले भन्नुभयो अरे, मसँग त्यस्तो योग्यता छ त, मेरो अधरामृतमा त्यस्तो योग्यता छ त, रोग र रोगको जरो दुइटै नष्ट गरिदिनेवाला त्यस्तो अमूल्य रत्न, त्यस्तो अमूल्य रत्न भएको भए, यदि साँच्चै मसँग त्यस्तो अमूल्य रत्न हो भने त्यो अमूल्य रत्न म कसैलाई दिन्न, अयोग्यलाई त्यो म रत्न दिँदै दिन्न भनेर भगवानले भन्नुभयो भने गोपीहरूले उत्तर तयार पारेर बसेका छन्। उत्तर के भन्दैछन्? यदि तिमीले साँच्चै त्यो अमूल्य छ, ओहो संसारमा त्यस्तो पाइन्छ, यहाँ रक्सी छुटाउनको लागि कत्रो सुधार केन्द्र खोलेका छन्, दुनियाँ गरेका छन्, चुरोट छुटाउन, रक्सी छुटाउन, लागेको कुलत छुटाउन, बापरे केही औषधि खाएर त्यो कुलत छुटाउन सकिँदैन। छुटाएको जस्तो गराए पनि त्यसले अर्को रोग निम्त्याउन सक्छ। तर अहिले मैले ल है मसँग एउटा यस्तो औषधि छ जसले वर्षौँदेखि कुलत लागेको, वर्षौँदेखि रोग लागेको त्यो रोगलाई चट्टै पार्छ भनेर भन्यो भने यहाँ त्रिवेणीमा भिड लाग्छ। रक्सी खाएको कुलतलाई हटाउनेवाला भयो भने त सबभन्दा धेरै त ती रक्सी खानेका आमाहरू आइपुग्नुहुन्छ यहाँ। गुरु सुटुक्क दिन पर्यो, म लिएर गएर बुढालाई बेलुका दुध खुवाउने बेला सुटुक्क खुवाइदिन्छु। रक्सी खानेवाला चाहिँ आउँदैनन्, आइहाल्यो भने पनि 100मा 10 आउलान्, जो के गर्नु खान त मन छैन नि तर भन्नेवाला 10% हुन्छन्। खाँदा केही हुँदैन, यो खानुपर्ने कुरा हो, सोमरस हो, देवताले त खान्छन् भन्ने धेरै छन् होइन। त्यो तिनकी आमाहरू दुलैहरू चाहिँ आइपुग्छन्, तर छैन के संसारमा त्यस्तो। रौसी छुटाउने औषधि भनेर दुनियाँ विज्ञापन गरे पनि नसा छुटाउने संसारमा औषधि छैन। तर भगवानसँग चाहिँ एउटा यस्तो औषधि छ अरे, अधरामृत भन्ने औषधि, जुन औषधिले रोग र रोगको जरो दुइटै नष्ट गराइदिन्छ, रोग र रोगको जडो दुइटै हटाइदिनेवाला, शोक नाश गरिदिनेवाला, रोगनाश सँगसँगै शोकनाश, शोकनाशनम। त भगवानले भन्नुभयो मसँग त्यस्तो अमूल्य चिज रहेछ भने पनि तिमीहरूलाई दिन्न, तिमीहरूलाई म नदिने, तिमीहरू योग्य छौ र त्यस्तो चिज दिनलाई, अमूल्य चिज त सबैलाई दिने कुरो भएन नि, म तिमीहरूलाई दिन्न भनेर भनिहाल्नुभयो भने के उत्तर फर्काउने भनेर गोपीहरूले उत्तर पनि तयार पारेर राखेका छन्। बाठा छन् नि गोपीहरू, हरेक भगवानले प्रश्न गरिहाल्नुभयो भने अब्जेक्सन अगाडि राखिदिनु भयो भने उत्तर फर्काइहाल्नुपर्छ भनेर उत्तर तयार पारेर राखेका छन्। ए हामीलाई अयोग्य सम्झिने, हामीलाई नदिने त्यो अधरामृत, हामीलाई नदिनुको कारण के? कारण बताऊ तिमीले। त्यो जाबो निष्प्राण भएको, त्यो जाबो जड भएको, त्यो जाबो सुकेको दाउरोलाई चाहिँ दिने, त्यो दाउरोलाई चाहिँ ओठैमा राखेर पिलाएको पिलाई पिलाएको पिलाई गर्ने। हामी सप्राण छौँ, हामी सप्राण छौँ, सजीव छौँ, बोल्छौँ, हिँड्छौँ, सब कुरा गर्छौँ, हामीलाई चाहिँ नदिने, केही योग्यता नभएको त्यो सुकेको बाँसलाई दिने, निष्प्राणलाई दिने, त्यो जडलाई दिने, हामीले नपाउने, त्यो जडले अधरामृत पाउन हुने। अनि त्यो जडले अधरामृत पाएर ऊ सप्राण भयो, निष्प्राण थियो, प्राण केही थिएन, ऊ सप्राण भयो। कसरी सप्राण भयो त भन्दा तिमीले अधरामृत पान गराइदिएको भएर, तिमीले ओठमा राखेर फुक्दिएको भएर यति मिठो बोल्यो, यति मिठो बोल्यो कि सबैलाई प्राण आउने बनायो। निष्प्राण थियो, तिमीले अधरामृत पान गराइदिएको भएर सप्राण भएर सबैलाई प्राण आउने बनाइदियो, मिठो बोल्न थाल्यो, जडले पनि क्रियाकलाप देखाउन थाल्यो। भगवान हुनुहुन्छ नै विचित्रको। मुखं करोति वाचालम पंगुम लङ्घयते गिरिम। नबोल्नेवाला बोल्न थाल्छ अरे। मुखम करोति वाचालमको अर्थ हो बाँस, नबोल्ने बाँस पनि बोल्न थाल्यो ओठमा राखिदिएपछि। यति मिठो बोल्यो, यति मिठो बोल्यो, दुनियाँमा योभन्दा मिठो अर्को केही छैन, त्यति मिठो बोल्यो बाँसले, सुकेको बाँसले, सुकेको बाँसले यति मिठो बोल्यो, दुनियाँमा सबभन्दा मिठो चिज के छ भन्यो भने त्यही बाँसुरीको धुन छ। इतर राग विष मारणम नृणाम, सारा दुनियाँको स्वाद बिर्साइदिनेवाला स्वाद छ अरे त्यो बाँसुरीभित्र। त्यो निष्प्राण भएको त्यो बाँसुरीले बोल्यो, त्यो केही योग्यता नभएको बाँसुरीलाई दिन हुने, हामीलाई दिन नहुने। यहाँ गोपीहरूले भन्न खोजेको तात्पर्य अर्को पनि छ। भगवानको कृपा भयो भने, भगवानले दया गर्नुभयो भने, भगवान त्यो अमूल्य जो रत्न छ, अमूल्य जो अमृत छ भगवानसँग, त्यो अमृत भगवानले कृपा गर्नुभयो भने केही शुल्क लाग्दैन है, निशुल्क रूपमा पाइन्छ। संसारमा अरू सबै कुरा सशुल्क छ, सबै कुरा सशुल्क हो। एउटा बच्चालाई पढाउन पनि शुल्क चाहिन्छ, जे गर्न पनि शुल्क चाहिन्छ। झापाबाट मान्छे त्रिवेणीमा यहाँ दर्शन गर्न आयो भने 16-16 घन्टा 17-17 घन्टा गाडीमा चढेर आए, शुल्क चाहिँदैन, गाडीलाई भाडा तिर्नु पर्दैन, जेमा पनि शुल्क चाहिन्छ। तर त्यो भगवानसँग प्रेम गर्न कति शुल्क चाहिँदैन, निशुल्क हो। एउटा केटाले एउटी केटीसँग प्रेम गर्न पनि शुल्क चाहिन्छ। निशुल्क संसारमा केही छैन, तर एउटा मात्रै निशुल्क छ, त्यो हो भगवानसँग प्रेम। कहाँ हुनु गुरुजी, भगवानसँग प्रेम गर्न पनि त दक्षिणा चाहिहाल्यो, तीर्थ जान पर्यो, पैसा चाहियो, आदि चाहियो। ल भन्नु त, तपाईहरूले अहिले घर बसेर कथा सुनिरहनु भएको छ, कति पैसा तिर्नु भएको छ र कति शुल्क लागेको छ र? निशुल्क सुनेको होइन, निशुल्क सुनेर भगवानसँग निशुल्क कथा सुनेको भएर निशुल्क प्रेम भएको होइन। भगवानसँग यति निशुल्क प्रेम छ, यति निशुल्क प्रेम छ, वस्तु अमूल्य छ। भगवानले दिनेवाला जो वस्तु छ त्यो अमूल्य वस्तु छ, तर शुल्क कति पनि लाग्दैन, निशुल्क छ। फेरि निशुल्क भयो भन्दैमा सबैले पाउँछन् त भन्दा कृपाको, भगवानले कृपा चाहिँ गर्नु पर्यो। भगवानले कृपा गर्नुभयो भने बाँसले पनि पाउँदो रहेछ। भगवानले कृपा गर्नुभयो भने एउटा जड वस्तु दाउरोले पनि प्राप्त गर्दो रहेछ भनेर यहाँ भाव प्रकट गर्न खोजेका छन् गोपीहरूले। गोपी भन्छन् यसरी त्यो बाँसलाई प्रदान गर्न हुने, त्यो अधरामृत बाँसलाई दिन हुने भनेर यहाँ सबै प्राणीहरूको चित्तलाई हरण गर्नेवाला क्षमता भएको जो भगवानको अधरामृत छ, भगवानको त्यो अमृत छ, त्यो अमृतको महत्त्व, अपूर्व महत्त्व गोपीहरूले यो श्लोकमा देखाएका छन्। भगवानसँग के छ भनेर भन्यो भने भगवानसँग यसरी मरिहत्ते गरेर यी गोपीहरू किन लाएका हुन् भन्यो भने भगवानसँग जो चिज छ नि त्यो ब्रह्माण्डमा कहीँ छैन कि अमूल्य वस्तु छ। भगवानसँग एउटा यस्तो औषधि छ, रोग सँगसँगै रोग लागेको कारण पनि निप्ट्याइदिनेवाला। संसारमा हामी सबैलाई के रोग लागेको छ? भवरोग लागेको छ। भवरोगको कारणले गर्दा हामी छटपटिएका छौँ, त्यो रोगको व्यथा हो। रोग उत्पन्न हुनुको कारण चाहिँ हामी जन्मिएको हो।
भगवानसँग प्रेम गरेपछि, भगवानसँग चित्त लगाएपछि व्यथा र रोगको जरो दुइटै नष्ट हुन्छ। त्यस्तो खालको औषधि छ भगवानसँग, त्यस्तो खालको भगवान डाक्टर हो भन्न खोजेका गोपीहरूले यहाँ संसारमा, हे संसारका प्राणी हो, डाक्टर कहाँ गएर दबाई त ल्याउला, रोगको व्यथालाई त ठिक गरौला, तर जरैदेखि त्यो रोग जाँदैन। जरैदेखि रोग निप्ट्याउने हो भने त्यही नारायणलाई, त्यही धन्वन्तरीलाई, जो समुद्र मन्थन गर्दाखेरि अमृतको कलश लिएर, विभिन्न औषधिहरूको कलश लिएर उत्पन्न भएको जो नारायण छ, त्यसैले नै त्यो सबै रोगको उपचार गर्छ है, यो कुरा नबिर्स है भनेर यहाँ गोपीहरूले यो भाव पनि भगवानलाई प्रकट गर्न खोजेका हुन्। गोपीहरूले भन्छन् त्यो जाबो बाँसुरीलाई दिन हुने, हामीलाई दिन नहुने, हामीलाई पनि दिनुपर्छ, हामीलाई पनि दिनुपर्छ। योग्यता कति पनि छैन। मैले अस्ति पनि हजुरहरूलाई सुनाइसकेँ, त्यो काँडामा कुनै योग्यता छैन, त्यो झारमा कुनै योग्यता छैन। केही योग्यता नभएका काँडा झारले पनि भगवानको अमृतको पान गर्न पाए, त्यसरी नै केही योग्यता नभएको बाँसले पनि अमृत पान गर्न पायो। गोपीहरू के भन्छन्? एउटा त रित्तो, भित्र केही छैन, अर्को त सुकेको, रसिलो पनि छैन, सुकेको छ, भित्र केही जात छैन, खाली छ। त्यसमाथि के छ त भन्दा प्वालै प्वाल परेको छ। योग्यताको कुरामा केही योग्यता छैन, प्वालै प्वाल छ, निष्प्राण छ, त्यसैमाथि खाली छ, त्यसैमाथि सुकेको छ, अनि त्यसलाई हजुरले भयभरको सारा अमृत पिराउनु भएको छ। खाली भन्न खोजेको के? खोट छ, खोट छ। प्वाल भनेको के? खोट छ। खाली भनेको के? भित्र पनि केही छैन, भाव केही पनि छैन। सुकेको भन्न खोजेको के भन्दा रस भन्ने कुरा कति छैन, रसिलो पनि छैन, त्यसलाई त हजुरले दिनुभयो। अब ल भन्नुहोस्, त्यो हजुरले दिएको वेणुमा केही योग्यता नहुँदा नहुँदै हजुरले त्यसलाई दिन हुने, हामीलाई चाहिँ किन दिन नहुने? यदि बाँसुरीलाई हजुरले दिने हो भने हामीलाई पनि दिनुपर्छ। त भगवानले उत्तर फर्काउनु भयो रे, बाँसुरी जस्तै तिमीहरू खाली छौ, तिमीहरूका हृदयमा कति धेरै रागहरू छन्, कति धेरै लोभहरू छन्, कति धेरै मोहहरू छन्, कति धेरै विकारहरू छन्। बाँसुरी जस्तै खाली भएर केही छैन, न लोभ न क्रोध न मोह न मद न मात्सर्य, केही छैन, खाली भएर आओ। बाँसुरी जस्तै कृष्ण मिलनको तीव्र इच्छाले प्वाल प्वाल छिया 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 भएर आओ। संसारको रस भन्ने कुरा सम्पूर्ण त्यागेर आओ। बाँसुरी जस्तै योग्यता बनाएर आओ त किन दिन्न तिमीहरूलाई? बाँसुरीको डाँड गर्छौ तिमीहरूले। बाँसुरीको जस्तो योग्यता तिमीहरूमा आयो भने म तिमीहरूलाई दिइहाल्छु नि। अनि हजुरले भनेको होइन, छिद्र नभएका, हृदयमा छिद्र नभएका महात्माहरूलाई कृपा गर्छु भनेको होइन। के भनेको? परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म बेला बेलामा जन्मिन्छु तीनटा काम गर्नलाई, म बेला बेलामा जन्मिन्छु तीनटा काम गर्नलाई, दुष्टलाई मार्नलाई, धर्मलाई बचाउनलाई, सन्तलाई तार्नलाई। म संसारमा जन्मिन्छु तीनटा काम गर्नलाई। अनि यो तीनटा काममा त भक्तहरूले के सोचे त भन्दा दुष्ट पनि हामी होइनौँ, अधर्म पनि हामी होइनौँ, साधु बन्न खोजेको हो, कस्तो साधुलाई तार्नुहुन्छ नि भनेर सोधे अरे। कस्तो साधुलाई? परित्राणाय साधुनाम, कस्तो साधुलाई तार्नुहुन्छ नि भनेको जुन साधुसँग कुनै छिद्र छैन, कुनै प्रकारको छिद्र नभएको भनेको दोष नभएको, खोट नभएकोलाई कृपा गर्छु, छिद्र नभएकालाई कृपा गर्छु भन्ने, कुनै दोष नभएकालाई। छिद्र भनेको बुझ्नुहुन्छ? छिद्र नभएको भनेको छिद्रान्वेषी नभएको, जस्तै हजुरले 20,000 को साडी लगाएर मन्दिरमा जानुभएको छ, मन्दिरमा पुग्नुभयो, राम्रो साडी ढल्काएर सोह्र सिंगारले सम्पन्न भएर नारीले भगवानको आराधना गरोस् भनेको छ। कामना राख्ने नारीले, फेरि दुनियाँको कामना राख्ने नारीले सोह्र सिंगारले सजिएर भगवानको आराधना गर्नु, निष्काम भावले मोक्षको कामना राख्ने नारीले सोह्र सिंगार धारणा गर्नु पर्दैन। सोह्र सिंगारले भोग बढाउँछ। सोह्र सिंगार नगरिकन गोपी जस्तो पुरै एकदम च्यातिएको थोत्रो भत्र्याङ भुत्रुङ लाएर भगवानको आराधना गर्नु। त यहाँ के भन्नुभयो? निष्काम भावनाले पवित्र भएर भगवानको सेवा गर्नु भनेर भन्नुभएको छ। खोट नभएका महात्माहरूलाई, छिद्र नभएका महात्माहरूलाई कृपा गर्छु भन्नुभएको छ। 20,000 को साडी लाएर तपाईँ मन्दिर जानुभयो, मन्दिरमा गएको त्यो साडीमा अगरबत्ती बाल्दा त्यो अगरबत्तीको त्यो छेसकोले पुवाल पारिहालेछ, यति सानो पुवाल, दुई तिनवटा पुवाल परिगयो। अब त्यत्रो पैसा परेको साडी मन परेको छ, अब त्यो पुवाल पार्यो भनेर छोड्ने कुरो भएन, फाल्ने कुरो भएन। मन परेको साडी लाएर तपाईँ जानुभयो कतै भने मान्छेको स्वभाव कस्तो हुन्छ, त्यो साडी हेर्दैन अरे, त्यो साडीमा परेको तिनवटा पुवाल हेर्छ अरे, पुवाल परेको साडी लाएर आइछ भन्छ अरे। त्यो भनेको के हो भन्दा छिद्रान्वेषी, राम्रो कुरो नहेर नराम्रो कुरो मात्रै हेर्छ अरे संसारको प्राणीले। छिद्रान्वेषी, गुण नहेर दोष मात्रै हेर्ने, जो गुण नहेर दोष मात्रै हेर्ने छ नि त्यस्तालाई म कृपा गर्दिन। छिद्रको खोजी गर्नेवालालाई त हजुरले कृपा गर्दिन भन्नुभएको छ, जसमा छिद्रै छ त्यसलाई त कृपा गर्नुहुन्न होला भनेर सोचेको, यो बाँसुरी त छिद्रै छिद्र प्वालै प्वाल भएकोलाई चाहिँ कृपा गरिदिनु भयो हजुरले। कस्तो खालको कुरो हजुरको यो बाँसुरी रन्ध्रै रन्ध्रले भरिएको छ, हामी चाहिँ रन्ध्रले युक्त हुनुहुन्न है। भगवानलाई छिया छिद्र छिद्र भएको रन्ध्र भएको मन पर्दैन भनेर हामी अरन्ध्र भयौँ, हामी चाहिँ केही खोट नभएका भएर बस्यौँ हजुरका लागि। आखिरमा कृपा हजुरले त्यस्तो खोट भएकोलाई गर्ने हैछ। यदि त्यस्ता खोट भएकालाई कृपा गर्ने हो भने, त्यस्तैलाई कृपा गर्नु थियो भने हामी पनि त त्यस्तै खोटी भएर बस्थ्यौँ नि। कस्तो उल्टो काम गरेको होला। खोट छैन, पुवाल छैन, हामीलाई दर्शन नदिने, तर समस्त खोट भए पनि त्यो बाँसुरीलाई कृपा गर्ने। अब यसबाट हामीले के बुझ्न पर्यो भन्दा भगवानले कृपा गर्नु पर्यो भने खोट नभएको भनेर भन्नुहुन्न अरे है। कृपा गर्न मन लाग्यो भने खोटी महाको दोषी अनेक दुर्गुण भएको काँडोलाई पनि कृपा गर्नु हुँदो रहेछ, अनेक खोट भएको बाँसुरीलाई पनि कृपा गर्नु हुँदो रहेछ। भगवानले चाहनु भएन भने सर्वगुण सम्पन्न भएकोलाई पनि कृपा गर्नु हुँदो रहेनछ। भगवानको कृपा भनेको त कस्तो छ भन्दा घुनाक्षर न्याय जस्तो छ अरे। भगवानले मलाई कृपै गर्नुपर्छ भनेर भन्न मिल्दैन अरे। यत्रो दुःख गर्दा पनि भगवानले म माथि कृपा नगरेको किन होला भनेर भगवानलाई दोष देखाउनु हुँदैन अरे। इच्छा लागे गर्छन्, इच्छा लागे गर्दैनन्, मेरो काम हो उनसँग प्रेम गर्नु। उनको इच्छा लागे गर्छन्, उनको इच्छा लागे बाँसुरीलाई पनि गर्दा रहेछन्, उनको इच्छा लागे काँडालाई पनि गर्दा रहेछन्, उनको इच्छा नलागे गोपिनीलाई पनि गर्दा रहेनछन्। म को हो उनलाई गर भन्नेवाला? म को हो तिमीले कृपा गर्नुपर्छ भन्नेवाला? म त वस्तु न हो, उनको इच्छाको पराधीन छु। त्यही भएर मेरो काम मात्र प्रार्थना गर्नु हो, मेरो काम मात्र कामना गर्नु हो। हे कृष्ण तिमीले गर्नै पर्छ भनेर भन्नु हुँदैन अरे। इच्छा लाए गर, तिम्रो इच्छा है, तिमीलाई खुसी लाग्छ भने गर कृपा, तिमीलाई ठिक लाग्दैन भने नगरे कृपा, तर म चाहिँ योग्य भएर बसिरहेको हुन्छु।
सन्तमं च ते।
योग्य हुँदैमा भन्ने कुरा हुँदैन भगवानको कृपामा। आग्रह निग्रह परिग्रह गर्न पाइँदैन भगवानको कृपामा। भगवानलाई त्यसरी मान्नुपर्छ।
भगवानलाई पनि हुङ कृत्य तुङ कृत्य यसो गर्नुपर्छ, यत्रो आराधना गर्ने, भगवानले केही गरेनन्, भगवान नेता हो र भगवान कुनै व्यापारी हो र तपाईँले गरेदेखि गर भन्नुपर्ने, तपाईँले भनेदेखि गरिदिने, तपाईँले अगरबत्ती चढाए, तपाईँले फुल चढाए, तपाईँले माला चढाए, भगवानले तपाईँलाई कृपा गर्नुपर्ने, तपाईँको नुन खाएको हो र तपाईँले गर्दा त्यो भगवानको घर चलेको हो र गर्न पर्ने भगवानको इच्छा हो। भगवान स्वतन्त्र हुनुहुन्छ, कृपा गर्न चाहे गर्छन्, गर्न चाहे गर्दैनन्। यस्तो आफ्नै इच्छाले गर्न चाहे गर्ने, गर्न चाहे नगर्ने, यस्ताको के आराधना गर्ने भनेर भन्न मन लाग्यो भने छोडेर हिँड्न पाइन्छ, कसले जबरजस्ती गर्नु भनेको छ र? तर प्रेम गरेर हेर न, प्रेम गर्यौ भने त इच्छा नै सर्वोपरि हुन्छ। हजुरको इच्छा, मार्न मन लागे मार्नु, काट्न मन लागे काट्नु। एउटी अत्यन्त प्रेम गर्ने नारीले पतिसँग भन्ने शब्दै यही हो, हजुरको इच्छा, मारे मार, पाले पाल, तिम्रो शरणमा आइसकेको छु, जे गर गर। प्रेमको पराकाष्ठा हो यो। यसबाट के बुझ्नुपर्छ? भगवानको कृपामा छ, भगवानको इच्छामा छ। यसरी भगवानको इच्छालाई नै सर्वोपरि मानिदियो भने यही नै भगवानको सबभन्दा ठुलो प्रतिज्ञा, पूजा हो, आराधना हो। अनि गोपीहरू भन्दैछन्, यसरी हजुरको प्रतिज्ञा कसरी पुरा हुन्छ त स्वामी? प्रतिज्ञा गर्ने बेलामा चाहिँ परित्राणाय साधूनाम विनाशाय च दुष्कृताम भन्ने, अनि त्यो प्रतिज्ञा अनुसारको खै त हामीलाई कृपा गरेको, खै त हामीमाथि दया गरेको, खै त हामीमाथि कृपा गरेको भनेको अनुसारको प्रतिज्ञा त पुरा भएन नि। हजुर तीन कुराका लागि संसारमा आएको हो। त्यस कारणले गर्दाखेरि हे कृष्ण, आफ्नो प्रतिज्ञालाई पुरा गर्नु। हामी हजुरको शरणमा आएका छौँ, हामी साधु बनेर सोझो बनेर हजुरको बन्न आएका छौँ। हजुरले हामीमाथि कृपा गर्नै पर्छ, हजुरले हामीमाथि दया गर्नुपर्छ। अनि गोपीहरूले व्यङ्ग पनि हान्दैछन् भगवानलाई ल हेर, सत्पुरुषहरूलाई कृपा गर्नुको साटो उल्टै दण्ड दिइरहेका छन्। भन्ने बेलामा चाहिँ के भनेका छन्? वेदमा, उपनिषदमा, गीतामा सत्पुरुषहरूको रक्षाको लागि अवतार लिएर आउँछु है भनेका छन्। यो हवनकुण्डको छेउमा को बसेको छ? सन्तोष हो। हवनकुण्डको छेउमा बसेर गफ गर्ने को हो? ए विद्यार्थी हो। ऐ सन्देश लिएर केटाहरूलाई जगमगाउन जान्छ जाँदैनस्? ठोकम। 1 2 ठोकम भनेको चाहिँ तर्साएको है। गुरुजी त कस्तो निठुरी हुनुहुँदो रहेछ, ठोकम भनिहाल्नु भयो भन्नु होला। बच्चा त पा छैन, तर अर्काले पाएको पाल्या छु के। तपाईँहरूले आफ्नै पाले, आफैले पाएर पालेको कति गाह्रो भयो होला। अर्काले पाएको पाल्दा त यति गाह्रो छ, हजुरहरूले आफैले पाएको हो। माया मेरोमा, मलाई त्यति माया गर्नु पर्दैन, आफैले पाएको होइन नि त। तपाईँहरूले त आफैले पाएको भएर विचित्रै माया गर्दै गाली गर्न पर्दा त कति गाह्रो भयो होला। ओहो, बुझ्छु मैले नै अलिअलि बुझेको छु। प्रसङ्ग कहाँ थियो त भन्दा भन्ने बेलामा चाहिँ सन्त महात्माहरूको रक्षा गर्न भनेर अवतार लिन्छु भन्ने, तर गर्ने बेलामा चाहिँ के गर्ने? उल्टो गर्ने। बिचरा ती साधुहरू, बिचरा ती योगीहरू, बिचरा ती मुनिहरू यस्ता कन्जुससँग कृपाको कामना गरेर बसेका छन्। यस्ता कन्जुस, यस्ता लोभी रहेछन्, कृपा गर्नै नखोज्ने रहेछन्। बिचरा ऊ अमलात्मा विमलात्मा योगीहरू घनघोर तपस्या गरेर योग गरेर बसिरहेका छन्। कृष्णले कृपा गर्नुहुन्छ, यस्ता कन्जुसले कृपा गर्छन्, यस्ता कन्जुससँग परमानन्दको आशा गर्नु व्यर्थ छ, व्यर्थ छ भनेर सँगसँगै उपहास पनि गरिरहेका छन्। कसरी चाहिँ तिमीले कृपा गर्छौ कृष्ण, यति लोभी छौ भने। सँगसँगै यो श्लोकमा, यो 14 नम्बरको श्लोकमा बाँसुरीले हामीलाई सचेत पनि गराएको छ है। हामीहरूलाई, भक्तहरूलाई, गोपीहरूलाई बाँसुरीले सँगसँगै सचेत पनि गराएको प्रसङ्ग हो।
आज बाँसुरी जो छ नि, बाँसुरीलाई गोपीहरूले सचेत पनि गराइरहेका छन्। बाँसुरीलाई भन्दैछन् गोपीहरूले, ए बाँसुरी, भगवानको ओठमा बसेर मजाले अधरामृत पाउन पाए, मजाले अधरामृत पिउन पाए भनेर मक्ख नपरेस् है, गर्व नगरेस् है, कता नै गर्व गर्लास् नि, फेरि मक्ख पर्लास् नि, हेर बाँसुरी, हेर बेणु, यो कृष्णको त कति भर छैन नि, माथि पुर्याएर टुप्पोमा पुर्याएर थेचार्ने खालको छ नि। आज खुब गर्व गरेर म त कति कति भाग्यमानी, मलाई त ओठैमा राखेर सारा अधरामृत पिलाएर सबैलाई हेला गरेर सबैलाई तिरस्कार गरेर म माथि कति दया गरेको भनेर गर्वले फुलेर माथि चढ्लास् नि, फेरि त्यहाँ गर्वले पुरै फुलेर नैव गर्वम वहस्व, गर्व नगर्नु नि, मलाई कृष्णले कृपा गरेको छ भनेर त्यहाँ माथि पुगेर खस्लास। हामीलाई पनि यस्तै गरे हो, हामीलाई कम्ता माया गर्थे, हामीलाई माया गरेको कुरा त तिमीलाई के माया गरेका छन् र? बेला बेलामा भेट्ने, हाम्रा घरमा आउने, मक्खन खाने, नाच्दैन कृष्ण भन्यो भने कम्मर हल्ला हल्लाई नाच्ने, यो गर्दैन कृष्ण भन्यो भने त्यो गरिदिने, हाम्रै वरिपरि घुम्ने, हामीले जे भने त्यही मान्ने। ओहो, परब्रह्म परमात्मा नारायण जगदीश्वर जगन्नाथ जगद्दाता दाताराम श्रीमन नारायणले हामीले भनेको मान्यो भनेर हामी कति गर्व थियौँ, कति खुसी थियौँ। परब्रह्म परमात्मा हाम्रा लागि सर्वस्व गर्छन्, हाम्रा लागि जे भन्यो त्यही गर्छन्। हामीलाई त परब्रह्म भयो भने केही पिर छैन, गोवर्धन उठाइदिन्छन्, आगो पिउदिन्छन्, सर्पाका विष सबै मारिदिन्छन्, सबै गरिदिन्छन्, केही चिन्ता छैन, हैन? नवलपरासीमा घर छ मलाई के को डर छ भनेर भन्छन् नि, झापामा घर छ मलाई के को डर छ भने जस्तै है, विराटनगरमा घर छ मलाई के को डर छ, त्यो घर छ र डर छ पार्छन् नि। त्यसरी नै हामीलाई पनि कृष्ण छन्, के को पीर, चिन्ता छैन केही, बिहानै कृष्ण आउँछन्, दही मक्खन खान्छन्, दुःखबाट बचाउँछन्, मनमा चिन्ता छैन केही भनेर यति ढुक्क भएर रातिका बेलामा 11 बजे पनि कृष्ण छन्, केही पिर हुन्न। जङ्गलमा जनावरले नि केही गर्दैन, कसैले केही गर्दैनन्। घरमा सासू ससुराले गाली गरिहालेछन् भने पनि, इष्टमित्र बन्धुबान्धवले दोष देखाइहालेछन् भने पनि कृष्ण यस्ता छन्, तिनीहरूको मति बिगारेर बिर्सिने बनाइदिन्छन्। यति विश्वास थियो कृष्णमा हाम्रो, ओहो घरकाले के भन्लान् भन्ने पनि छैन, जङ्गलमा जनावर आएर खाला टोक्ला भन्ने पनि छैन। यति भरोसा गरेर, यति विश्वास गरेर रातिका बेलामा दौडेर आयौँ यमुनाको किनारमा, अहिले यति डराउनु परेको छ। यहाँ जङ्गलमा जनावरले खाने हो कि भनेर डराउनु परेको छ, घर फर्केर जाँदा के भन्ने हुन् घरकाले भनेर डराउनु परेको छ। यसको बानी ठिक छैन है बाँसुरी, विचार गर, बेलैमा बेलैमा गर्व नगर्नु नि। पाउन्जेल खा, केही छैन, पाउन्जेल कृष्णका ओठमा बसेर खुब अधरामृत पान गर, गर्व नगरेस्। गर्व गरेको भएर त दुःख पाएका गोपीहरूले। ओहो, जगतबन्धु जगतबन्धु विश्वविधाता नारायण हामीसँग नाचेका छन्, हामी कति भाग्यमानी भनेर गर्व गरेको भएर फुत्त अन्तर्धान भइदिएको होइन भगवान। त गोपीहरूले के गर्दैछन्? सचेत गराउँदैछन्। गोपीहरूले के गर्दैछन्? बाँसुरीलाई सचेत गराएर भन्दैछन्। त्यसरी नै गोपीहरूले हामीलाई पनि सिकाउँदैछन्, धेरै फुरुफुरु नगर है, भगवानले कृपा गर्नुहुन्छ भनेर। भगवानले त कृपा नगर्न पनि सक्छन्। धेरै फुरुफुरु नगर है, आज चोखो नितो गर्यौ भनेर। धेरै फुरुफुरु नगर है, आजको भक्तिको भगवानको भक्ति लायो भनेर। धेरै ठुला ठुला कुरा नगर है, अरूलाई तिमीहरू नास्तिक पापीहरू केही नजानेका भनेर अरूलाई नभन है। विचित्रको छ यो नारायण त, आज भक्ति बढाएर माथि पुर्याइदिएको नारायण भोलि भक्तिबाट मुकराएर भक्तिबाट इतर गराइदिएर तिमीलाई महाको पापी बनाउन पनि सक्छ। विचित्रको छ नारायण। त्यही भएर भक्तिमा घमण्ड गर्न हुँदैन, गर्व गर्न हुँदैन, आफ्नो भगवत आराधनामा गर्व गर्नु हुँदैन, आफूले भगवानमा गरेको प्रेममा गर्व गर्नु हुँदैन। म फलानु, म भगवानको प्यारो भक्त, म चोखो, मैले यति धेरै पूजा गर्छु। ओहो, कसै कसैले त पूजाको बखान, बिहान उठ्छु, नुहाइधुवाइ गर्छु, 1 घन्टा त ठ्याक्कै पूजामा लाग्छ, अनि 1.5 घन्टा त यस्तो लाग्छ, 2 घन्टा त कथा सुन्ने गरेको छु। आफूले सुनेको कथा प्रवचन पुण्यको पनि बखान गरेर विचित्र छ। गर्व भन्ने कुरा त भगवानको भक्तिको पनि गर्न हुँदैन अरे। गर्व गरेर रोष भन्ने कुरा त, अभिमान भन्ने कुरा त भगवानको भक्तिको पनि बढाउन हुँदैन। बाँसुरीलाई गोपीहरूले सम्झाउँदैछन्, त्यहीँ कता फेरि भाव बढेर आउला, गर्व बढेर आउला, गर्व गर्लास, गौरव होला, मैले यस्तो गरेँ भनेर विचार गर्नु नि भनेर गोपीहरूले बाँसुरीलाई सम्झाउँदैछन्। अर्को भाव पनि छ। अब हेर्नुहोस्, कथा बडा विचित्रको छ, श्लोक बडा विचित्र मिठा मिठा छन्। कमसेकम 2-3 वटा श्लोक भन्छु भन्यो एक दिनमा, अनि एउटै श्लोकले 40-45 मिनट खाइदिन्छ। अब भाव पनि बताउनै पर्यो, भित्रको रहस्य पनि बताउनै पर्यो। अर्को भाव गोपीहरूले कृष्णलाई नै उपदेश दिँदैछन्, भगवान कृष्णलाई नै भन्दैछन्, आफू खुब दानवीर बनेका छौ, आफू खुब वीर कहलाउँछौ। उति बेला देवताहरू अमृत माग्न गए समुद्रसँग। हामीले समुद्र मन्थनको कथा सुनेका छौँ। देवताहरू गएर समुद्रसँग अमृत मागे। देवताहरूलाई समुद्र अमृत मिल्नुको कारण के हो? मन्दराचल पर्वत र समुद्र। देवताहरूले गएर समुद्रसँग पर्वतसँग अमृत माग्दा पर्वत र समुद्रमा मन्थन गरेर पर्वतलाई लिएर गएर समुद्रमा हालेर मदानी बनाएर मन्थन गर्दा समुद्रले त जडले त्यो समुद्रमा प्राण छ, त्यो समुद्रमा केही छ, त्यो जड भएको समुद्रले त देवतालाई अमृत प्रदान गर्यो, अमृत दिए। त्यो जड समुद्रले त खाली हात पठाउन हुँदैन आएकालाई भनेर आफू दानवीर बन्यो, दानी बन्यो। तर त हजुर हेर्नुहोस् त, चेतन परम चेतन हजुर कस्तो हुनुहुन्छ? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय गोविन्दाय नमो नमः। हजुर कस्तो हुनुहुन्छ? सत चित्त आनन्द स्वरूप हुनुहुन्छ, चेतन परम चेतन, चेतनहरूको महाचेतन परम चेतन हुनुहुन्छ। तर त्यो जड जो छ नि, चेतना नभएको मूर्ख समुद्रले बरु दान गर्यो, माग्न आएकालाई खाली हात पठाउन हुँदैन भनेर अमृत दियो। तर हजुर त चेतन परम चेतन परम आनन्द रूप हुँदा पनि हामी अधरामृत माग्न आएका छौँ, त्यो अधरामृत दिने कुरा खोज्दै खोज्नुहुन्न, दिनै खोज्नुहुन्न। हजुरले माग्न आउँदा पनि खाली हात पठाउने। जडराशि अपि प्रददात अमृतम, समुद्र जड हुँदा हुँदै पनि अमृत प्रदान गर्यो। त्वम तु चित सुखः, तिमी त चैतन्य हौ, तिमीले त झन् कति सुख प्रदान गर्नुपर्ने, किन यस्तो उल्टो भएको कृष्ण, किन यति निष्ठुरी भएको कृष्ण, किन स्वभावभन्दा विपरीत गएको कृष्ण? दयालु हौ, निष्ठुरी बनेका छौ, दाता हौ, नदिनेवाला कन्जुस बनेका छौ, वीर हौ, महाको लुतुरे बनेका छौ, सबै कुरा उल्टो किन गरेका छौ कृष्ण, किन यस्तो गरेको? भरोसा दिनेवाला छौ, आज डरमा राखेका छौ, विश्वास गर्नेवाला हौ, अविश्वासको पात्र बनेका छौ, सबै उल्टो किन गरेका छौ कृष्ण, यसरी उल्टो किन भएका छौ कृष्ण, तिमीले यस्तो किन गरेको हो भनेर गोपीहरूले यो 14 नम्बरको श्लोकमा बाँसुरीसँग भगवानको वेणुसँग डाहा गरेको प्रसङ्ग, भगवानको वेणुले सबै अधरामृत पिएर भ्यायो, हामीलाई पनि त्यो अधरामृत दिए हुन्थ्यो नि भनेर कामना गरेको प्रसङ्ग 14 नम्बरको श्लोकमा गोपीहरूले भगवानसँग पोखेका छन्। अधरामृत भनेको के? न धरामृतम, धरा भनेको पृथ्वी, जुन अमृत धरामा पाउन सकिँदैन त्यो अधरामृतको कामना गरेका गोपीहरूले भगवानसँग यही कामना गर्दैछन्, हामीलाई त्यो अधरामृत चाहियो, त्यो अधरामृत चाहियो, तिमी योग्य छैनौ भनेर कतै भनिहाल्नुहुन्छ कि भनेर अयोग्य भएको बाँसुरीको बहाना पारेर योग्य केही भनिहाल्नुभयो भने उत्तर तयार पारेर बसेका छन् गोपीहरू। अयोग्य छौ भन्यो भने बाँसुरी योग्य थियो भन्नलाई बाँसुरीको अगाडिपट्टि बाँसुरीलाई अगाडि सारेर, अयोग्यलाई अगाडि सारेर भगवानलाई भगवानसँग प्राप्त गर्ने भनेको भगवानसँग कुनै कुराको इच्छा छ भने प्रणत देहिनाम, याचना गर्नेहरूलाई सबै कुरा दिनेवाला। याचना गर्नु छ भने कसैलाई अगाडि सार्नुपर्छ अरे, कसैलाई देखाउनुपर्छ अरे, त्यहाँ दिएको होइन, तिनलाई दिन हुने हामीलाई दिन नहुने। एउटा तबला वादक छन् के, विश्व प्रसिद्ध तबला वादक, जसको नाम हो जाकिर हुसेन। यस्तो खतरनाक तबला बजाउँछन्। ती जाकिर हुसेन नाम गरेका तबला वादकले कसैलाई तबला सिकाउँदैनथे, तबला सिकाउने उनको चलन थिएन। अनि एउटा मान्छे तबला सिक्न भनेर जाकिर हुसेन कहाँ गएछ। धनी मान्छे, टन्न पैसा भएको मान्छे जाकिर हुसेनलाई गएर के भनेछ, मलाई तबला सिकाइदिन पर्यो भनेर भन्यो। अनि जाकिर हुसेनले के भने, मैले तबला सिकाउने गरेको छैन, मैले पढाउने गरेको छैन, बिन्ती छ, म हजुरले जति फिस भन्नुहुन्छ त्यति नै दिन्छु, जति हजुर भन्नुहुन्छ त्यति नै पेमेन्ट गरेर पढ्छु भनेर भन्यो। उसले अति गर्यो के, अनि कति दिन्छस् त, जति भन्नुहुन्छ। त्यो जाकिर हुसेनले उसको घमण्ड चुर गर्न भनेर महिनाको 1 लाख रुपियाँ दिने हो भनेर भन्यो अरे। हुन्छ म दिन्छु भनेर भन्यो, महिनाको 1 लाख दिन्छु भनेर भन्यो। भनिसकेपछि अब जाकिर हुसेनले त्यो तबला सिकाउने भएपछि एउटा सानो बालका, सानो विद्यार्थी पनि उनै जाकिर हुसेनसँग, तबला वादकसँग तबला सिक्न इच्छा गरिरहेको थियो। उसले सुनिहाल्यो, उसलाई दिन हुने मलाई दिन नहुने, मलाई पढाउनु नहुने भन्ने उसले गएर भनिहाल्यो। मलाई पनि पढाउनु न, मैले पढाउने गरेको छैन, उसलाई पढाउनु हुने मलाई पढाउनु नहुने, उसको पैसा देखेर पढाउनु लागेको हो भनेर भनिहाल्यो। एउटालाई दिएपछि त अर्कोलाई दिन परिहाल्छ नि, गाह्रो हुन्छ नि त, देखाइहाल्छ नि मान्छेले। त्यो ल त नि ठिक छ पढाउँछु भने अरे जाकिर हुसेनले। अनि फी नि कति दिनुपर्छ भन्दा तैँले 50,000 दिए हुन्छ महिनाको भने अरे। अनि त्यो 1 लाख रुपियाँ दिनेवालाले मलाई 1 लाख भन्ने, यसलाई 50,000 भन्ने किन भनेर भन्यो अरे। त जाकिर हुसेनले के भने अरे त भन्दा, तिमीलाई पनि सिकाएको 50,000 हो, बाँकी 50,000 चाहिँ तिमीले जो उल्टो पाल्टो सिकेका छौ नि त्यसलाई बिर्साउनलाई हो। योले सिकेकै छैन, खाली छ, यसको तबलामा पहिलो हात बस्नेछ। तिमीले अन्त सिकेर अलिअलि सिकेर तबलाको स्वाद पाएर आइसकेका छौ, जो गलत सिकेका छौ नि त्यसलाई बिर्साउन धेरै पैसा लाग्छ, सिकाउनुभन्दा बिर्साउनलाई। कुलतमा लगाउनलाई 4 दिनमा लगाउन सकिन्छ, चुरोट खान लगाउनलाई कति समय लाग्छ? 10 दिनमा चुरोट खाने बनाउन सकिन्छ। त्यो खाएको चुरोट बिर्साउनको लागि कति समय लाग्छ? त्यही भएर लिएको हो। भन्न खोजेको तात्पर्य के त भन्दा निर्मल छ, पवित्र छ, खाली छ भने उसलाई 50,000मा पढाउन थाले। अलिअलि अन्ठन सन्ठन लन्ठन सन्ठन खालको छ, जानेको अभिमान छ नि भने त्यसलाई मेहनत लाग्छ। त्यसरी नै जो निर्मल छ, सुकेको बाँस जस्तो छ, केही छैन के, केही नजानेको एकदमै पङ्गु छ भने त्यसलाई बरु कृपा गर्नुहुन्छ अरे भगवान्ले। जानेको छ, म जान्ने छु, अलिअलि अभिमान बोकेर गर्व बोकेर गयो भने नि भगवान्मा म जानेको छु, म जानेको छु। गुरुसँग नि त्यसरी नै जान्ने हो। गुरुसँग जाने भने केही जाने छैन, जानेको कुरालाई पनि जानेको छैन भन्ने भावना प्रकट गरेर गुरुसँग शरणमा पर्नुपर्छ अरे। यो पनि आउँछ, यो पनि आउँछ, यो पनि आउँछ, बाँकी तपाईँले सिकाइदिनु न मलाई भनेर भन्यो भने कुरो बिग्रिन्छ अरे। निष्काम भएर अकिञ्चन भएर भगवानको शरणमा पर्नुपर्छ भन्ने भावना पनि यो श्लोकमा हो। गोपीहरूले यसरी 14 नम्बरको श्लोकमा भगवानसँग अधरामृतको कामना गरे र हामीलाई एउटा शिक्षा दिए। यसै गरी 15 नम्बरको श्लोकमा गोपीहरू भन्दैछन्, अटति यद भवान अन्हिकाननं त्रुटियुगायते त्वाम पश्यतां कुटिलकुन्तलं श्रीमुखं च ते जडौ दीक्ष्यतां पक्ष्मकृदृशां जडौ दीक्ष्यतां पक्ष्मकृदृशां। हेर्नुस् है फेरि। अटति यद् भवान् अन्हिकाननं त्रुटियुगायते त्वामपश्यतां त्रुटिर्युगायते त्वामपश्यतां कुटिलकुन्तलं श्रीमुखं च ते जडौ दीक्ष्यतां पक्ष्मकृदृशां जडौ दीक्ष्यतां पक्ष्मकृदृशां। गोपीहरूले यो 15 नम्बरको श्लोकमा गोपीहरूले ब्रह्माजीलाई गाली गरेको श्लोक छ। ब्रह्मालाई, विधाता जो ब्रह्मा छ नि, सृष्टिकर्ता ब्रह्मा, सृष्टिकर्ता ब्रह्मालाई पनि यिनीहरूले गाली गरेका छन्। किन गाली गरेका होलान् त? यसरी श्लोकमा भगवानलाई पूर्ण रूपले हेर्ने इच्छा गरेका गोपीहरूले हेर्न नपाएको झोकमा त्यो बदमास मूर्ख रहेछ त्यो ब्रह्मा भनेर ब्रह्मालाई पनि गाली गरेका छन्। भगवानको भक्तिमा, भगवानको दर्शनमा व्यवधान पुर्याउनेवाला ब्रह्मा आदि गरेका इन्द्र आदिलाई पनि भगवानका भक्तले छोड्दैनन्। त्यही भक्ति नै फनन्य भक्ति हो। भगवानको भक्तिमा भगवानकै भक्तले पनि व्यवधान पुर्याउँछ भने भगवानको भक्तलाई पनि छोड्दैनन्। यसैलाई भन्छ अनन्य भक्तिभन्दा पनि माथिको भक्ति फनन्य भक्ति। ब्रह्मा पनि त भगवानकै सेवक हो, भगवानकै आज्ञाकारी हो, भगवानले भनेको मान्नेवाला हुन् नि त। त यो श्लोकमा गोपीहरूले भगवान ब्रह्मालाई गाली गरेका छन्। श्लोकको भाव के हो? हजुर जब गाई चराउन भनेर जङ्गलमा जानुहुन्छ, दिउँसो वनमा गाई चराउँदै हिँड्नुहुन्छ, त्यस बेलामा हामीले हजुरलाई दिउँसोमा देख्न पाउँदैनौँ। हामीले देख्ने भनेको हजुरलाई त्यही गाई चराएर बेलुका फर्किने बेलामा मात्रै हो। दिउँसभरि हजुर जङ्गलमा गाई चराउन जानुहुन्छ, त्यति बेला हजुरलाई देख्न नपाउँदाखेरि हामीलाई त्रुटि भनेको एक क्षण पनि युग बराबरको हुन्छ। त्रुटि युगायते त्वाम अपश्यताम, तिमीलाई देख्न नपाउँदा हे कृष्ण हाम्रा लागि त्रुटि पनि भनेको एक पल पनि युग समानको हुन्छ। तिम्रो घुङ्रिएको कपालले युक्त भएको कुटिल कुन्तलम श्रीमुखम दृशाम, घुङ्रिएको कपाल भएको अति सुन्दर भएको त्यो तिम्रो मुखारविन्दलाई हाम्रा आँखाले देख्न नपाउँदाखेरि एक पल पनि हाम्रो लागि युग बराबरको हुन्छ। र त्यो विधाता पक्कै पनि मूर्ख छ, त्यो ब्रह्मा महाको मूर्ख रहेछ। समय भन्ने कुरा त सबैलाई बराबर गरेर छुट्याउनु नि, सबैका लागि बराबर छुट्याउनु पर्ने, तर त्यो ब्रह्माले समयमा बराबर छुट्याएको छैन। समय ब्रह्माले अरू सबैलाई चाहिँ त्यो कृष्णको दर्शन गर्नको लागि धेरै समय छुट्याइदियो, हाम्रा लागि थोरै समय छुट्यायो त्यो ब्रह्माले। कता नै हामीहरूले त्यो कृष्णको दर्शन गर्ने अवसर पाउँछौँ। अवसर पाएको कति बेला? बेलुका पाउँछौँ। त्यही बेलुका पाएका बेलामा पनि एक टकटक्ती हेर्न पाए हुन्थ्यो नि, निलौला झैँ गरेर। तिर्खा लागेको बेलामा अति तिर्खा लागेको व्यक्तिले कसरी पानी पिउँछ? घुटु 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 गरेर। ओहो, तिर्खाले आत्तिएको व्यक्तिलाई एउटा बोतल लगाएर दिनु, ठाडो घाँटी लगाएर घट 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 कर पारेर त्यो पानी नसकिएसँग सासै नफेरेर पानी पिउँछ नि तिर्खा लागेको व्यक्तिले। त्यसरी नै हाम्रो आँखामा पनि त्यो कृष्ण भेट्ने ठुलो तिर्खा लागेको छ। तर हे कृष्ण, तिमीले के गर्छौ त भन्दा त्यो तिर्खालाई, त्यो ब्रह्माले के गर्छ त भन्दा त्यो हाम्रो तिर्खालाई मेट्नै दिँदैन। गोपी देवी यहाँ त क्यामेरालाई त सारा घाम आयो, घामले गर्दा एकछिन 20 मिनट जति रोक है, यता फरक रोक है, म यतापट्टि सर्किन्छु अनि अलिकति घाम कम हुन्छ।
प्रतियुगायते त्वाम पश्यताम। ओहो, घाम भयो ठ्याक्क, अब निधारमा घाम आउन थाल्यो। के भयो, छोडिदियो एकछिन, अब 15-20 मिनट घाम आए पनि। त्रुटि युगायते त्वाम पश्यताम। त्यो गोपीहरू के भन्दैछन्? त्यो कृष्णलाई टकटक्ती एकोहोरो हेर्न मन लागेको छ, तर बीचमा आँखा झिम्क्याउनु पर्दाखेरि साह्रै गाह्रो हुन्छ। त्यो बीचमा आँखा झिम्काउनलाई त्यो परेला किन बनाएको ब्रह्मा? तिमी मूर्ख हौ, तिमीलाई थाहा छैन के काम त्यो परेला झिम्काउन किन बनाएको भनेर गोपीहरू एक क्षणको विरह पनि परेला झिम्काउने बेलासम्म कति बेला लाग्छ, कति बेर लाग्छ परेला झिम्काउन? परेला झिम्काउन कति बेर लाग्छ? एक पल पनि लाग्दैन। त्यो एक पलको परेला झिम्काइको अवस्थालाई पनि गोपीहरूले व्यवधान मानेका छन्, ब्रह्मालाई गाली गरेका छन्। त्रुटि युगायते त्वाम पश्यताम। त्यो कृष्णलाई देख्न नपाउँदा एक पल पनि उनीहरूलाई अत्यन्त महान गाह्रो भएको छ, महान कष्ट भएको छ। त्रुटि युगायते त्वाम पश्यताम। आज हामी यसरी चाहिँ रुँदै कराउँदै महानिशा वनमा हिँडिरहेका छौँ। त्यति बेला एक पल देख्न नपाउँदा, एकोहोरो हेर्न नपाउँदा ब्रह्मालाई गाली गर्ने हामी, देवी ए देवी, एक पल देख्न नपाउँदाखेरि ब्रह्मालाई गाली गर्ने हामी, तर आज ल हेर्नु यत्रो घन्टा भइसक्यो, यत्रो रात्रि बितिसक्यो, हामी तिमीलाई देख्न नपाएर कति छटपटेका होला, कति आत्तिएका होलाौँ। कमसेकम मनमा यति त विचार गर, यति त ख्याल गरिदेऊ कृष्ण, यति त तिमीले सोचिदिन पर्छ, यति त तिमीले विचार गरिदिनुपर्छ। आज अज्ञान रूपी रातमा, संसार रूपी वनमा भ्रान्त भई तिमी घुमिरहेका छौ। अज्ञान रूपी रातमा, संसार रूपी वनमा संसारको प्राणी घुम्नु हुँदैन है भनेर सिकाउनेवाला तिमी आफै के गरिरहेका छौ? यो रात्रिमा अनि वनमा घुमिरहेका छौ। यस्तो घोर महानिशामा वनभित्र डुल्नु हुँदैन के, घुम्नु हुँदैन के? तिमीलाई थाहा छ त हामीलाई एक पल पनि तिमीलाई देख्न नपाउँदा, तिमीलाई एक क्षण पनि देख्न नपाउँदा कति गाह्रो हुन्थ्यो। गोपीहरूले ब्रह्मालाई गाली गरेका छन्, एक पल यो आँखा किन झिम्किने बनाएको, आँखालाई किन झिमिक्क पार्ने तिमीले बनाएको भन ब्रह्मा। अझ गोपीहरू के भन्दैछन्? हामीलाई पक्षपात गर्यो ब्रह्माले, ब्रह्माले हामीलाई यति पक्षपात गरे, के गरिदिए त अन्त उल्टो गरिदिए। आकाशमा भएका देवताहरूको आँखा झिम्किन्न। फेरि देवता र मनुष्यमा के फरक छ? देवता र मनुष्यमा भन्दा देवता कथञ्चित संसारमा आइहाले भने, देवता यदि संसारमा आए अवतार लिएर अथवा संसारमा झरेर आए भने देवता कसरी चिन्ने भन्दा देवताले आँखा हामीले जस्तो आँखा झिमझिम पार्दैनन्, देवताले हामीले जस्तो भैँमा गोडा टेक्दैनन्, देवताको हाम्रो जस्तो मैलिएको कुचैलो खालको चाहिँ कपडा आदि हुँदैनन्, देवताको हाम्रो जस्तो दारी जुङ्गा आएको शरीर हुँदैन, देवताको विचित्रको शरीर हुन्छ। तर यी ब्रह्मा कस्ता कस्ता हुन् के? यिनलाई सृष्टि गर्न आउँदो रहेनछ। यिनलाई सृष्टि गर्न आउने भएको भए कसलाई के गर्दा ठिक हुन्छ भन्ने जान्न पर्दैन। यी केही नजान्ने रहेछन् यी ब्रह्मा, कसले सृष्टिकर्ता बनायो यिनलाई भनेर गोपीहरूले ब्रह्मालाई पनि गाली गर्दैछन्, ब्रह्मालाई पनि भन्दैछन्। के भनेर भन्दैछन्? जड उदीक्ष्यताम पक्ष्मक दृशाम। जड अरे मूर्ख ब्रह्मा, केही नजानेको मूर्ख मोरो, त्यस्तो पनि हुन्छ। उल्टो गर्ने, देवतालाई किन झिमझिम नगर्ने बनाएको भन्छ अरे एउटी गोपीले। देवता भगवानको दर्शन गर्ने इच्छा गर्छन्, देवतालाई भगवानको इच्छा जाग्छ, जसलाई भगवानको दर्शन गर्ने इच्छा नै छैन उसलाई चाहिँ आँखा झिमझिम नपर्ने परेला बनाउने। जसलाई चाहिँ भगवानको दर्शन गरेर एक टकी हेरेको हेरै गर्न मन लागेको छ उसलाई चाहिँ झिमझिम गर्ने बनाउने। के हो पारा? कसले बनाएको तिमीलाई सृष्टिकर्ता? यस्तो मूर्ख पनि, यस्ता मूर्खलाई पनि सृष्टिकर्ता बनाउने हो? बापरे, यहाँ मैले पो भन्न नजानेको, तपाईँ हामीले सुन्न नजानेका हौँ। भाव त विचित्रको हो नि। ब्रह्मालाई पनि आमामा, ब्रह्मालाई भगवान्ले ब्रह्म गरेको बनाएको ब्रह्मालाई, त्यसमाथि गर्दा सृष्टिकर्तालाई, चतुर्मुख ब्रह्मालाई, हाम्रो एउटा मुख एउटा खोपडीमा त कत्रो घमण्ड छ हामीलाई, एउटा टाउकोमा चार टाउके ब्रह्मालाई, चारै दिशा हेर्ने ब्रह्मालाई, भूत भविष्य वर्तमान त्योभन्दा पनि माथिको दशालाई पनि जान्नेवाला ब्रह्मालाई गोपीहरू गाली गर्दैछन्। प्रेमको दशा विचित्रको हुन्छ हजुर। प्रेममा परिसकेपछि प्रेममा बाधा गर्नेवाला यदि कोही आयो भने प्रेममा बाधा गरेको भएर त होला नि सिंहदरबारमा आगो लगाइदिन्छु भनेर भनेको होइन। कुरो बुझ्नुभयो होला नि होइन। बिचरा प्रेम गरेर लिएर आएको दुलै सुत्केरी भयो कि एम्बुलेन्समा हालेर लिएर गएको छ, बिचमा केरकानी गरेको भएर त होला नि पुरै हाइट खतरा कम त हो। सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने शब्द यहाँ हो, कसले अरे थाहा होला नि हजुरहरूलाई होइन, नाम तपाईँहरूलाई थाहा छ। सिंहदरबारमा आगो लगाइदिन्छु चोर हो भनेर भनेको छ। त्यो आक्रोश कहाँबाट आएको? बिचरा उसले माया गरेकी दुलै गल्ती सल्ती छोडिदिनु के, गल्ती सल्ती खाल्टोमा हालिदिनु। आक्रोशलाई हेर्नुपर्छ। आक्रोशमा कहाँबाट आयो त भन्दा प्रेमले गर्दा आयो। त्यो प्रेमको अगाडि दुनियाँ जला देंगे, के गरे? दुनियाँ भुला दूंगा तेरी चाहत में, दुनियाँ भुला दूंगा हो कि जला दूंगा हो, के छ होइन? दुनियाँ जला दूंगा है, दुनियाँ जलाइदिन्छु म भन्छ नि त। गोपी प्रेमको दशा हो यो। गोपीहरू त्यो ब्रह्मालाई भोलि ब्रह्माले केही गर्लान्। इन्द्रको यसो पूजा नगर्दा, इन्द्रलाई यसो हवन नगर्दा त्यत्रो पानी पारेको इन्द्रले, पुरै गोकुल बगाइदिन लागेको इन्द्रले ब्रह्मासँग डर लाग्न पर्दैन। इन्द्र जाओ त्यो एउटा इन्द्र ब्रह्माभन्दा कति तल्लो लेभलका देवता इन्द्र, त्यो इन्द्रले गरेको क्रियाकलापलाई त यिनीहरूले सहन नसकेर भगवान्ले रक्षा गर्नु पर्यो। यति बेला भगवान पनि पर पर जानुभएको छ, सहारा भन्नेवाला पनि कोही छैन। अनि ब्रह्मालाई यिनीहरूले गाली गरेका छन्। हेर्नुहोस् है यहाँ अर्को कुरो, गोपीहरू जस्तो बाठो को छ र? यहाँ ब्रह्मालाई गाली गर्नुको कारण दुईटा छ। एउटा साँच्चै भगवान्लाई दर्शन गर्न नपाएको भएर आँखा झिमझिम पार्न परेको भएर, अर्को ब्रह्मालाई गाली गरिहाल्यौँ भने यी ब्रह्मादि गरेका इन्द्र आदि गरेका देवता त मूर्ख हुन् नि त। यी कस्ता छन्? छायैव कर्म सचिवा अरे। छायैव कर्म सचिवा भनेको के हो? देवता भनेका छाया जस्ता हुन् अरे। घामको बीचमा उभिएर छाया पर्नेतिर फर्किनु भयो र आफ्नो लामो छायालाई हेर्नु, मुड्की ताक्नु, छायाले पनि मुड्की ताक्छ। नमस्कार गर्नु, छायाले पनि नमस्कार गर्छ। तपाईले नमस्कार गर्दा छायाले पनि नमस्कार, तपाईले मुड्की ताक्दा छायाले नमस्कार गर्छ? गर्दैन नि। तपाई जे गर्नुहुन्छ छायाले त्यही गर्छ अरे। देवता पनि त्यस्तै छन् अरे। तपाईले माया गर्नुभयो, तपाईले पूजा गर्नुभयो, खुसी भएर तपाईको पूजा गर्छन् अरे। तपाईले देवताको तिरस्कार गर्नुभयो भने तपाईको पनि तिरस्कार गरिदिन्छन् अरे। आज जुन देवताको पूजा गर्नुभएको छ नि, जुन देवताको आराधना गर्नुभएको छ नि, आज खुसी पार्नुभयो, आज खुसी पारेर मजाले पूजा गर्नुभयो, देवता खुसी भएर तपाईलाई नि खुसी पार्छन्। आज तपाईबाट झुकिएर अन्जानमा तिरस्कार भयो, अन्जानमा के भयो? तिरस्कार गरिदिनु भयो, देवताको तिरस्कार गरिदिनु भयो, पितृको तिरस्कार गरिदिनु भयो, मजाले श्राद्ध गर्नुभयो, मजाले पिण्ड दिनुभयो, मजाले पूजा गर्नुभयो, पितृ खुसी भएर आशीर्वाद दिन्छन्। पितृको तिरस्कार गर्यो भने के गर्छन्? सपनामा आएर हुन्छ कि विपनामा आएर हुन्छ कि ढाड दुखेर हुन्छ कि घुँडा दुखेर हुन्छ कि कम्मर दुखेर हुन्छ कि केही न केही दुखाएर तपाईँलाई उल्टो गरिदिन्छन्। यी सबै के छन्?
देवता भने पनि, पितृ भने पनि, सबै जे जे भने पनि सबै के छन्? यी छायैव कर्म सचिवा अरे, छाया जस्ता हुन् अरे। तपाईँले दिनुभयो भने पाउनुहुन्छ, तपाईँले दिनु भएन भने पाउनुहुन्न। तर यी देवताभन्दा पितृभन्दा माथिल्लो लेभलको हुनुहुन्छ भगवान भन्न पनि खोजिएको हो। तपाईँले नमस्कार गर्नु, भगवानले तपाईँलाई आशीर्वाद दिनुहुन्छ। नमस्कार गरे दिने, नमस्कार नगरे दिने हुनुहुन्न अरे भगवान। भगवान कस्तो हुनुहुन्छ? कृपा, भगवानको कृपाको हातमा छ अरे। कृपा गर्नुभयो, चाहनुभयो भने मार्न आएकी पुतनालाई पनि उद्धार गर्नुहुन्छ अरे। चाहनु भएन भने आफ्नै आमालाई पनि कृपा गर्नुहुन्न अरे। आफ्नै आमालाई कृपा गर्नुभयो भने त भगवानले भन्दा जुन देवकीले जन्माएकी हुन् नि, ती देवकीले खेलाउन पाइन्, हुर्काउन पाइन्, काखामा राखेर दुध चुसाउन पाइन्। कृपा गर्न मन लागेन भने आमालाई नि गर्नु भएन। कृपा गर्न मन लाग्यो भने पुतनाका काखामा बसेर दुध चुस्नुभयो। उसको हातमा छ, उसको कृपामा छ, उसको हातमा ऊ सर्वतन्त्र स्वतन्त्र छ। तपाईँले पूजा गरे खुसी भएर दिने, तपाईँले तिरस्कार खुसी भएर नदिने होइन, कृपाको आधारमा छ। बस हामीले के गर्ने त्यसो भए? ऊ आफ्नै इच्छाले दिने रहेछ, त्यसो भए त हामीले पूजा गर्न पनि परेन, हामीले केही गर्न परेन, उसको इच्छाको कुरो रहेछ, हामी त तटस्थ भएर बसे भइगयो त भन्नु होला, होइन नि। ऊ कृपालु हो, ऊ कृपा गर्न सक्छ। हाम्रो कर्तव्य के हो त भन्दा, हाम्रो धर्म के हो त भन्दा, हामी धर्म बिर्सिन भएन, हामी उसका वस्तु हौँ भन्ने कुरा बिर्सिन भएन कि हामी उसबाट इच्छा अपेक्षा राख्न भएन। हामी उसका वस्तु हौँ, उसले जसरी प्रयोग गर्न सक्छ त्यसरी नै प्रयोग गरोस् भनेर हामीले प्रेम देखाउने हो। गोपीहरूले जस्तो प्रेम, गोपीहरूलाई यत्रो दुःख दिँदा पनि किन प्रेम गरेका त नि? हामी उसका हौँ के, उसको खुसी नै हाम्रो खुसी हो। यो आउँदैन नि त हामीलाई। गोपीहरूलाई आयो, दुःखमा पनि उसैको खुसी खोजिरहेका छौँ। हामीमा दुःख पाउँदा पनि भगवानकै खुसी खोज्ने भावना आएको छैन, हामी त्यति रसिक हुन सकेका छैनौँ। उत्तम स्थिति के हो त भन्दा भगवानले दुःख दिँदा पनि भगवानलाई खुसी पार्न खोज्दाको जो आनन्द छ नि, त्यो आनन्द फेरि विचित्रको हुन्छ, विचित्रको आनन्द हुन्छ। आफै भोकै रहेर पनि आफ्ना सन्तानलाई खुवाएर भोकै सुत्ने आमाले के पाउँछ त भन्दा छुट्टै आनन्द पाउँछ कि आनन्दै पाएको भएर त्यसले त्यसो गरे कि हो। सन्तान खुसी भएको देखेर यति खुसी छ त्यो आमा, त्यसको लागि आमा बन्न पर्यो नि त। आमा नबनिकन हुन्छ? आमा बनेपछि थाहा हुन्छ के। आमा बनिसकेपछि ओहो आमाले यस्तो विवाह गरेर एउटी महिला आमा बनिसकेपछि झन् धेरै आमालाई माया गर्छे। छोरी भनेको छोरी हो भन्नुहुन्छ कि हाम्रो नेत्र सर, छोरी भनेका छोरी हुन्छन्, छोरीले जस्तो माया छोराले गर्दैनन्, नसिबवालाले छोरी पाउँछ भनेर भन्नुहुन्छ। छोरी त्यही छोरी विवाह गर्नभन्दा अगाडिसम्म बासँग कति झगडा गर्थे, बासँग त्यति कुरो मिल्ने होइन, आमासँग त्यति कुरो मिल्ने होइन, आमा छोरीको खुब झगडा पर्थ्यो विवाह गर्न अगाडिसम्म। त्यही छोरी विवाह गरेर छोरो पाएपछि आमा भएपछि त्यसको आमाप्रति माया यति उम्लिएर आउँछ, यस्ती पो हुँदो रहेछ आमा, बल्ल थाहा पाइयो भनेर। विवाहभन्दा अगाडि कति जरजरतै लड्छे, कति झगडा गर्छे, आमाको त कुरै सुन्नुहुन्न भन्छ, त्यही छोरी विवाहपछि लड्दैन नि, झगडा गर्दैन नि, विवाहपछि त्यो आमालाई बहुत माया गर्छ नि। कारण के त भन्दा आमा हुन्छ के। विवाह गरिसकेपछि बाबा आमालाई नारीले, स्त्री जातिले विवाहपछि थाहा पाउँछ, विवाहपछि धेरै माया बढेर जान्छ, ऊ आमा हुन्छ। पुरुषले आमाको खालको फिल कहिले गर्नै सक्दैन अरे। पुरुषले आमा हुँदाको जो महसुस छ नि त्यो गर्नै सक्दैन के। भोकै बसेर सन्तानलाई खुवाउँदा जुन आनन्द छ नि त्यो आनन्द पुरुषले महसुस गर्न सक्दैन अरे कि आमा भएको बेलामा। गोपीहरूले त्यही हो, भगवानले दुःख दिँदा पनि उसैको खुसी चाहँदा जुन आनन्द छ नि त्यो आनन्दको वर्णन गर्नै सकिँदैन कि आमा हुनुपर्छ, बाउ हुनुपर्छ अरे, गोपी हुनुपर्छ अरे। तर हामीले त ओहो त्यत्रो पूजा गर्दा पनि, त्यत्रो आराधना गर्दा पनि केही दिने रहेनछन्, उनले चाह्यो भने दिने, उनले नचाहे नदिने रहेछन्, के आराधना गर्नु भन्ने लाग्ला। डुबेर हेरौँ न, एकचोटि आमा भएर हेरौँ न, एकचोटि गोपी भएर हेरौँ न, उसले दुःख दिँदा पनि आनन्दको महसुस भइरहन्छ। हामीलाई रुवाएर यदि हजुरलाई खुसी मिल्छ भने, श्लोक हजुरलाई सुनाउँछु भनेको थिएँ, मैले आफैले गाएको श्लोक आफैले बिर्सिएछु के, अनि त्यो बिर्से सुनाउँछु भन्दा भन्दै त्यतिकै भइरहेको थियो। हो, बल्ल आयो मलाई। कति मिठो श्लोक छ। आशाले मरिएन दर्शन बिना, बाँच्नै भयो दुस्सह, कोही छैन नि बुद्धिमान हजुर झैँ, को पो दया सिन्धु छ, हेल्च क्रियाई गर्दा हजुरले के सुहाको छ र, हामीलाई रुवाउँदा हजुरमा आनन्द मिल्ने भए, हामीलाई रुवाउँदा हजुरमा आनन्द मिल्ने भए, बारम्बार रुवाई बक्सनु सदा, माग्छौँ हरे सदा हे हरे। बडा मिठो, कुनै समयमा फुरेको थियो, ठ्याक्क गोपी गीतको भावना हो। हामीलाई रुवाउँदा हजुरलाई आनन्द मिल्छ भने, बारम्बार रुवाई बक्सनु सदा, माग्छौँ सदा हे हरे, बारम्बार रुवाई बक्सनु सदा, माग्छौँ सदा हे हरे। हजुरलाई हामीलाई रुवाएर आनन्द मिल्छ भने बार बार यही चाहन्छौँ, हजुरले हामीलाई रुवाइरहनु, हामी रोएको देखेर हजुरको मुखमा आनन्द आउँछ भने हामी रोइरहन तयार छौँ। बस हजुर आनन्द हुनु पर्यो, हजुर खुसी हुनु पर्यो। यो प्रेम विचित्रको प्रेम हो हजुर, यस्तो प्रेम त अब आउनु पर्यो नि हामीलाई। आमा हुनु पर्यो के, आमाले गरेको प्रेमको महसुस गर्नलाई आमा हुनु पर्यो भने जस्तै, बाउले गरेको प्रेम महसुस गर्नलाई बाउ हुन पर्यो भने जस्तै, गोपीहरूले जस्तै गरेको प्रेम महसुस गर्नलाई गोपी हुन पर्यो, गोपी। त यसरी गोपीहरूले ब्रह्मालाई पनि एउटा भावना ब्रह्मालाई पनि गाली गरेका छन्। अर्को भावना के हो त भन्दा, हामीले अहिले ब्रह्मालाई तिरस्कार गरिदियौँ, ए मूर्ख, गोपीहरूले त हे मूर्ख ब्रह्मा, कसले तिमीलाई सृष्टिकर्ता बनाएको, कसले बनायो तिमीलाई सृष्टिकर्ता, तिमी त मूर्ख रहेछौ, तिमी ठिक रहेनछौ भनेर भन्यो भने, ब्रह्मा रिसाएर उत्पात मचायो भने कृष्ण आइहाल्नुपर्छ दौडिएर। इन्द्रले उत्पात मचायो नि त, इन्द्रले उत्पात मचाउने बित्तिकै सारा गोप गोपीलाई हे गोप गोपी हो, आओ आओ आओ, यही गोवर्धन पर्वत मुनि बसाओ भनेर भगवानले सारा गोप गोपीलाई बोलाएर कृपा गरे जस्तै ब्रह्मालाई पनि गाली गरिदियौँ र ब्रह्माले पनि रिसाएर क्रोधित भएर ती ब्रह्माले फेरि उत्पात मचायो भने त भगवान आउनै पर्यो। अहिले पो लुकेर भाग्नु भएको छ, तर माया त छ नि। हामीलाई रुवाउँदा हजुरलाई ए हामी नै हरायौँ भने के हजुर रोई बक्सिन्न र? हामीलाई दुःख पर्यो, हामीलाई कष्ट पर्यो, हाम्रो प्राण गयो भने फेरि हजुर रुन्न, हजुर पनि रुनुहुन्छ, हामीलाई थाहा छ। त्यो गोपीहरू ब्रह्मालाई जिस्काउँदैछन्, बिच्काउँदैछन्। ब्रह्मालाई यसरी बिच्कायौँ भने भगवानले आएर हामीमाथि कृपा गर्नुहुन्छ भन्ने उनीहरूको भावना हो। यसरी गोपीहरूले 15 नम्बरको श्लोकमा 15 नम्बरको श्लोकमा श्री भगवानसँग के भन्दैछन्? ब्रह्मालाई तिरस्कार गरेर यो आँखा झिम्काउने किन बनाएको, उल्टो किन बनाएको, देवताले चाहिँ झिम्काउन नपर्ने, उनले भगवानको दर्शन गर्न चाहँदैनन्, हामी भगवानको दर्शन गर्ने इच्छा राख्छौँ, हामीलाई चाहिँ झिम्काउने बनाइदेऊ मूर्ख ब्रह्मा भनेर भगवानलाई यो श्लोक सुनाउँदैछन्। के भनेर भन्दैछन्? अटति यद भवान अन्हि काननम त्रुटियुगायते त्वाम पश्यताम कुटिलकुन्तलं श्रीमुखं च ते जडौ दीक्ष्यतां पक्ष्मकृदृशां जडौ दीक्ष्यतां पक्ष्मकृदृशाम। गोपीहरूले यस्ता प्रकारले श्री भगवानलाई भावना पोखेको। अब आज पनि तीनटा श्लोकको व्याख्या गरौँला भनेको थिएँ, दुईटा श्लोकमै समय सकिसक्यो। अब 1-1.5 घन्टाभन्दा कति कथा भन्नु र, हैन? अनि अब गोपी गीत सकिन पनि अब 16, 17, 18, 19 चारवटा श्लोक बाँकी छन्। अब दुई भाग, सायद एक दुई भाग कति पुग्छ। गोपी गीतको चारवटा 19 नम्बरको श्लोकसम्म गोपी गीत हजुरहरूलाई श्रवण गराउने छु। अब पुसको 1 महिनाबाट, पुसको 1 गतेबाट फेरि धनुर्मास नाम गरेको व्रत उत्सव चल्नेछ। धनुर्मास व्रत 1 महिनासम्म कथा चल्नेछ। प्रत्येक दिन बिहान हाम्रो यहाँ भगवानलाई तातो तातो खीर पोङ्गल भोग लगाएर गोपीहरूले 1 महिनासम्म उति बेला व्रत बसेका थिए। मङ्सिर महिनामा कात्यायनी माताको पूजा गरेर कात्यायनी मातालाई हामीलाई कृष्णलाई त्यो कृष्णकाले नक्कलेलाई हाम्रो दुला बनाइदेऊ न भनेर जो 1 महिनाको व्रत गरे नि, त्यही व्रत हामीले पुस महिनाको 1 गतेबाट गर्छौँ, जसलाई हामी धनुर्मास व्रत भन्छौँ। प्रत्येक दिन गोपीहरूले के के गरे त्यो 1 महिनासम्म भगवानलाई पाउनको लागि प्रत्येक दिन एक एक गाथा, 30वटा गाथा छ, त्यो 30वटा गाथा प्रत्येक दिन एक एक गाथा गोपीहरूले त्यो कृष्णलाई पाउनको लागि 30 दिनसम्म कसरी व्रत गरे भन्ने कथा चाहिँ पुस महिनाको 1 गतेबाट आउँछ। सँगसँगै हजुरको पुसै महिना लागिसकेपछि पुसको 2 गतेबाट सिक्किममा, दार्जिलिङ हो कि सिक्किममा हो, तपाईको भागवत श्रीमद् भागवतको कथाको आयोजना पनि छ। सिक्किम पनि जानुपर्नेछ। पुस महिना लागिसकेपछि 1 गतेबाट 30 दिनसम्म धनुर्मास महालक्ष्मी सीता माताले कलियुगमा दक्षिण भारतमा तुलसीको बगैँचामा जन्म लिनुभएको गोदा बनेर अनि गोपीहरूको भावना गरेर 1 महिना व्रत बस्नुभएको लक्ष्मीले त्यो 1 महिनाको कथा र 2 गतेबाट सिक्किम नाम गरेको क्षेत्रमा श्रीमद् भागवतको कथा श्रवण गराउनेछु। दिउँसो 12 बजेबाट कथा सुन्नुहोला भागवतको, अनि त्यसपछि गएर बिहानमा धनुर्मासको कथा, कथै कथा, कथा मनपर्नेहरूलाई, कथा प्रेमीहरूलाई त कथै कथा, कथा मात्रैका जीवनम, जसलाई कथा नै सुनेर जीवन चलेको जस्तो लाग्छ तिनीहरूको लागि त अमृत हो भन्दै आजको यो 14 र 15 नम्बरको श्लोकको व्याख्या गर्दै भोलि पुनः बाँकी गोपीको भावलाई लिएर उपस्थित हुन्छु भन्दै आजको प्रसङ्गबाट विश्राम। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।